बन्दका कारण सार्वजनिक सवारी साधन नचलेपछि अधिकांश यात्रुलाई पैदल हिँड्नुको विकल्प रहेन। त्यसमाथि पनि अस्पताल जानै पर्ने बिरामीले त पाउनसम्म शास्ति पाए। घण्टौको पैदल यात्रा गरी वीर अस्पताल पुगेकी धादिङकी मनिका थापा हामी अस्पताल पुग्दा घर कसरी फर्कने भन्ने चिन्तामा थिइन्। हामीलाई गुनासो सुनाउने क्रममा उनले भनिन्, बिहान गाडी नपाएपछि हिँडेरै अस्पतालसम्म आइपुग्न समय लाग्यो र त्यति बेलासम्म जाँच गर्ने समय घर्किसकेको थियो।
टाउको समस्या हो। अनि 3 दिन भएको थियो। पहिलोचोटि गाउँबाट बसमा सकि नसकी आयो बिमारी भएर। अनि अहिले 3 दिन भयो हस्पिटलमा आएको नि। यो हिजो पनि आएको थियो, हिजो पनि एकचोटि मिलेन, आज पनि आयो, आज पनि मिलेन, फेरि भोलि पनि आइज भनेको छ। अब भोलि नि के हुने हो? नेपाल बन्द रहेछ, थाहा थिएन। बस नि बल्ल बल्ल घुमेर आयो। अनि अहिले यस्तो समस्या भइरहेछ। अब पनि पानी परिरहेको, अब कसरी जाने हो? हिँडेर जानु पनि सक्दैन।
मनिका त हामी वीर अस्पताल पुग्दा भेटिएकी प्रतिनिधि उदाहरण मात्रै हुन्। उनी जस्तै अन्य कैयौं बिरामीको हालत पनि उस्तै थियो। कतिपय बिरामी जाँच गराउनका लागि अघिल्लो दिन नै काठमाडौँ आइपुगेका थिए। बन्दको कुनै जानकारी पनि भएन अनि बिहान गाडी नचल्दा अस्पताल पुग्नै समस्या भयो। यी र यस्तै यस्तै पीड़ा सुनाउने बिरामी थुप्रै भेट्यौं हामीले अस्पताल हाता वरिपरि।
बुवा ल्याएर चाहिँ ल्याएका यहाँ काठमाडौँ ल्याएका 15-16 दिन भइसक्यो। उपचार राम्रो त्यो पनि हुन सकेको छैन। त्यहीमाथि अब आर्थिक अवस्थाले गर्दा त्यति राम्रोसँग उपचार गर्नु सकेको छैन। त्यसमाथि गर्दाखेरि अहिले बन्दको कारणले गर्दाखेरि अब बिरामी सहित ल्याएर उपचार गराउनु पर्ने, यहाँ डाक्टरलाई आज सोमबारको दिन भेटाएर उपचार गराउनु पर्ने, तर सोमबारको दिन अब बिरामी अब बन्दको कारणले गर्दाखेरि बिमारीलाई चाहिँ उहाँ कोठामा छोडेर आफू मात्रै आउनु परेको छ। अब आधी घन्टाको बाटो पैदलै मात्र, आधी घन्टा चाहिँ बढी होला, आधी घन्टा पैदलै मात्र हिँडेर आएर अनि दुईवटा माइक्रोबस भनौँ अब टेम्पोमा चढेर चाहिँ यहाँसम्म आइपुग्यो भने अब जाँदाखेरि अब फेरि अब चाहिँ आधी घन्टा अझ हिँड्नुपर्ने हुन्छ फेरि।
के हो, कसले हो त्यो भन्ने थाहा भएन, कुन पार्टीले रोक्यो हामीलाई पनि थाहा भएन। तर यति समस्या परेको म मनमैजीमा बस्ने मान्छे, म 3 घन्टा बाटो लाएर मैले बच्चा लिएर आएँ।
बिरामी परेपछि अस्पताल पुग्नै पर्ने बाध्यता मात्र होइन, नजिकको निजी स्वास्थ्य संस्था छाडेर सरकारी अस्पतालसम्म आइपुग्नु पर्ने बाध्यता पनि छ आर्थिक हैसियतका कारण। सबैभन्दा बढी शास्ति र पीड़ा पनि उनै निम्न आय भएका बिरामी र तिनका आफन्तले भोगिरहेका छन्। त्यसो हुँदाहुँदै पनि अस्पतालमा सामान्य दिनको तुलनामा बिरामीको चाप केही कम थियो। सामान्य अवस्थामा 1600 को हाराहारीमा बिरामी आउने वीर अस्पतालमा सोमबार भने 400 मात्र बिरामी आएको अस्पतालले जानकारी दिएको छ।
हुन्छ नि, अरू बन्दमा भन्दा त आज छ होइन, तर एभरेजमा अरू दिनभन्दा त छैन, 1/3 छ।
सरदर एक दिनमा कतिजना बिरामी आउँथे अस्पतालमा?
आउँछ नि 1500, सन्डे त 1600 पनि आउँछ।
जो जो विषमताका बीच अस्पतालसम्म आइपुग्न सके उनीहरूले पनि पीड़ा भोग्नु पर्यो। जो जो सवारी साधन नचलेकै कारण अस्पताल आउन सकेनन् उनीहरूमध्ये कैयौंले समयमा उपचार नपाउँदा थप स्वास्थ्य समस्या भोग्नु पर्यो। जुन यथार्थको बोध बन्दकर्ताले गर्न नसकेसम्म जनअधिकारका नाममा निमुखा जनताले नै बढी पीड़ा भोगिरहनु पर्नेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारी, काठमाडौँ।